अझै पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, सरकार यति नाजुक अवस्थामा छ, संवादै गर्न नसक्ने अवस्थामा छ भन्ने मलाई लाग्दैन। संवादबाट समस्या समाधान होस्, त्यो नाउँमा नेपालीहरूलाई यो सोसल मिडियाबाट वञ्चित गर्नु हुँदैन।
संवाद
यसबाट नेपाली नागरिकलाई पाउने सूचना र अन्य हकहरूबाट वञ्चित गर्न सरकार लाग्दैन भन्ने विश्वास छ। मेरो पक्षमा आउँछ, अर्काको पक्षमा आउँछ भन्ने धारणा हामीले राख्नु हुँदैन। त्यसैले सरकारले पनि त्यो धारणा नराखोस् र सम्बन्धित निकायसँग समन्वय गरेर आजैबाट बन्द गर्नेतिर नजाओस्। अझै पनि समय छ। सम्बन्धित निकायलाई बोलाएर छलफल गर्ने कुरा एउटा पक्ष होला। त्यो नाउँमा नेपाली नागरिकलाई यो चाहिँ सबै कुराहरू सामाजिक सञ्जालहरू बन्द गर्ने परिपाटीमा जानु हुँदैन। अझै बृहत रूपमा छलफल गरेर सरकारहरूसँग छलफल गरेर गर्नुपर्छ र यसबाट नेपाली नागरिकलाई पाउने सूचना र अन्य हकहरूबाट वञ्चित गर्न सरकार लाग्दैन भन्ने विश्वास छ। आज पनि म सरकारसँग अनुरोध गर्न चाहन्छु, म पनि एउटा गठबन्धन पार्टीकै कार्यकर्ता हुँ। सामाजिक सञ्जालका बहानामा कसैले राम्रो गर्ला, कसैले नराम्रो गर्ला, तर सबभन्दा सुन्दर पक्ष भनेको यस्तै कुराहरूबाट हामी सही बाटोमा जान्छौँ। सबै पोजिटिभ मात्र कुराहरू मेरो पक्षमा आउँछ, अर्काको पक्षमा आउँछ भन्ने धारणा हामीले राख्नु हुँदैन। त्यसैले सरकारले पनि त्यो धारणा नराखोस् र सम्बन्धित निकायसँग समन्वय गरेर आजैबाट बन्द गर्नेतिर नजाओस् र कुरा गरेर सरकारसँग कुरा गरेर यसलाई अहिले सामाजिक सञ्जाललाई कन्टिन्युटी गर्ने, त्यसपछि संवाद पनि गर्दै जाने वातावरणको सिर्जना गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु।
होइन, बन्द त गरि नै सक्यो भनेको निर्णय भइसक्यो, निर्णय कार्यान्वयन गर्ने भनेर आजबाट भनिसकेको छ मन्त्रालयले।
सुन्नु, अब म सुन्नु न, तपाईँले
तर नै सरकारको तर्क के हो भने हामीले आह्वान गऱ्यौँ पटक पटक नेपालको ऐन नियम कानुन संविधान बमोजिम चाहिँ यहाँ दर्ता हुनु पर्यो, सम्पर्क व्यक्ति दिनु पर्यो भनेर हामीलाई टेरेन, हेप्यो, हामीलाई चाहिँ नि देखाइदिउँ भनौँ, हामीले देखाइदिउँ भन्ने कुरो हो क्या।
अब यो देखाउने हेर्नेतिर हामी जानु हुँदैन।
अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
संवादबाटै संसारका 90 भन्दा बढी पर्सेन्ट युद्धहरू संवादको कमीले भएका छन्। त्यसलाई पनि समाधान गर्ने माध्यम भनेको संवादै हो। अझै पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, सरकार यति नाजुक अवस्थामा छ, संवादै गर्न नसक्ने अवस्थामा छ भन्ने मलाई लाग्दैन। संवादबाट समस्या समाधान होस्, त्यो नाउँमा नेपालीहरूलाई यो सोसल मिडियाबाट वञ्चित गर्नु हुँदैन।
संवाद गरेको रे, भर्चुअल संवाद गर्दाखेरि हेप्यो रे, ए तिमीहरूकोमा कहाँ आउँछौँ हामी भनेर भन्यो अरे।
अब तपाईँलाई मैले गरे जस्तै हेपेको भए त केही छैन।
पृथ्वी सुब्बा गुरुङले भन्नुभयो।
सुन्नुहोस्, मैले तपाईँलाई गरेकै व्यवहार गरेको भए त भन्नु केही छैन, तर सरकारलाई सरकारकै रूपमा कम्पनीले पनि हेर्नुपर्दछ। आज संसारभरि फेसबुक र गुगलले फ्रीमा सुविधा दिइरहेको छ, त्यो सुविधाबाट नेपाली जनतालाई वञ्चित गर्न पाइँदैन। धन्यवाद।